2084 सालमा पुगेर फर्केर हेर्दा हाम्रो देशको 753वटा पालिका मध्ये आत्मनिर्भरता सहितको विकासमा धनगढी उपमहानगरपालिका नम्बर 1 मा पर्ने पक्का भएको छ। यसको कारण हो मेयर गोपाल हमालको सोच र काम गर्ने तरिका। हामीलाई थाहै छ हाम्रो देश हरेक कुरामा परनिर्भरता छ। भारतले एक महिना मात्रै चिनी बन्द गरिदियो भने धादिङदेखि मानिसहरू चिनी किन्नको लागि काठमाडौँमा लाइन बस्छन्। अझ भारतले एक महिना ग्यास बन्द गरिदिने हो भने हाम्रा देशका कैयौँ चुलोहरूको हरिबिजोग हुन्छ। यो कुरा हामीले अस्तिको नाकाबन्दीमा देखिसकेका छौँ। हामीसँग विकल्प छ, तर हामीले त्यो प्रयोग गर्न जान्दैनौँ र सरकारले हामीलाई त्यो प्रोत्साहन पनि गर्दैन। यही कुरालाई मध्यनजर राख्दै धनगढी उपमहानगरपालिकाले आफ्नो नगरवासीहरूलाई अबदेखि हामीले बाहिरबाट आएको ग्यासलाई बिस्तारै विस्थापन गर्दै आफ्नै देशको विद्युतलाई खपत गर्नुपर्छ भनेर अहिले यो चुलो 3100 पर्ने चुलोलाई 1100मा सहुलियत दरमा चाहिँ वितरण गर्दै आएको छ। र यो कुरा चाहिँ नेपालभरि नै गर्नुपर्ने देखिन्छ, किनभने अरू कुरामा हामी अब्बल नभए पनि विद्युतीय कुरामा चाहिँ हामी अब्बल छौँ। कहिले कता हामीले न्युज सुनिरहेका हुन्छौँ कि हाम्रो देशको विद्युत भारतलाई बेच्न खोज्दाखेरि भारतले वास्ता गरेन, अर्थात् हामीसँग विद्युत चाहिँ कहीँ न कहीँ धेरै मात्रामा छ। यस कारणले गर्दाखेरि जसरी हुन्छ हामीले विद्युतीय साधनहरू प्रयोग गर्न थाल्यौँ भने उताबाट आउने पेट्रोल, डिजेल, ग्यासहरूलाई हामीले विस्थापन गर्न सक्छौँ र देशको अर्थतन्त्र यसरी डामाडोल भइरहेको बेलामा आफ्नै देशभित्रको उत्पादन र वस्तुहरूलाई प्रयोग गरिकन अर्थतन्त्र सुधार गर्नको लागि धेरै ठुलो एउटा कदम हुन सक्छ। र धनगढीले यो 2000 डिस्काउन्टमा चुलो बाँडिरहेको छ। यो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि पालिकाभरिका जनताहरूलाई ल है डिस्काउन्टमा पाएको छ भनेर एउटा सस्तोमा पाउने भयो। अर्को कुरा चाहिँ अब विद्युतबाट मानिसहरूले खाना पकाउन थालेपछि ग्यासको कम खपत हुने भयो र कसैले नाकाबन्दी गरिदियो भने या भोलि ग्यासको सर्टेज हुँदाखेरि हामी नेपालीहरू चाहिँ चुलोमा कता कता जङ्गल गएर दाउरा खोजी बस्नुपर्ने, अर्थात् हामी भोकै भोकै बस्नुपर्ने अवस्था अन्त्य हुन्छ। यो मात्रै होइन, धनगढीका मेयर साहबले जसरी हुन्छ आफ्नो पालिकालाई चाहिँ आफ्नै खुट्टामा उभ्याउने कोसिस गरिराख्नु भएको छ। यो कुरा चाहिँ नेपालका अरू पालिकाहरूले पनि गर्न आवश्यक छ, किन भन्दाखेरि हामीले जहिले अरूको भर पर्ने, अरूको आश पर्ने होइन, आफै गर्नुपर्छ। अस्ति भर्खरै यो चाडपर्वकोलाई लक्षित गर्दै मेयर साहबले के गर्नु भएको थियो भन्दाखेरि बाहिरबाट आउने प्लास्टिक फुलहरूलाई निषेध मात्रै होइन, फेरि उहाँले केही महिना अगाडिदेखि नै त्यहाँ धनगढीका मानिसहरूलाई चाहिँ होइन फुलबाट बुके कसरी बनाउने या मालाहरू डेकोरेसन कसरी गर्ने भन्ने ट्रेनिङहरू दिएर धनगढीलाई यसपटक चाहिँ राम्रो आम्दानीको स्रोत उहाँले बनाउनु भयो हो। यसै गर्नुपर्छ। जसरी धरानमा मेयरले साबुन फ्याक्ट्री खोलेर अब साबुन हामीले भारतबाट आयात गर्ने होइन, आफ्नै देशमा बनेको साबुन प्रयोग गर्नुपर्छ, पैसा आफ्नै देशमा राख्नुपर्छ भनेर सुरु गर्नुभएको छ। यही तरिकाले गर्यो भने अर्थतन्त्र लयमा फर्किन्छ, नत्र भने प्रधानमन्त्रीको चिल्लो चिल्लो भाषणले, अर्थमन्त्रीको चिल्लो चिल्लो भाषणले अथवा अरू राष्ट्रभक्ति नेताहरूको चिल्लो चिल्लो भाषणले अर्थतन्त्र लयमा आउने होइन। अर्थतन्त्र लयमा आउनको लागि भनेको जति सक्दो धेरै हाम्रो देशबाट बाहिर सामान बेच्नु पर्यो, बाहिरको सामान भित्र आउन रोक्नु पर्यो, हाम्रो देशको पैसा हाम्रै देशभित्र घुमाउन सक्नु पर्यो, अनि मात्रै अर्थतन्त्र लयमा आउँछ भन्ने कुरा हो। र मेयर गोपाल हमालज्यूले यो जुन काम गरिराख्नु भएको छ, जुन सोच छ उहाँको धेरै नै राम्रो छ, किनभने यो चुलो फ्रीमै दियो भने फेरि फ्रीको चिज भ्यालु हुँदैन। त्यस कारणले गर्दाखेरि जनताले केही न केही त्यहाँ लगानी गरेको छ, अनुदान दिएको छ। यसै गरिकन नेपालमा सबैले विद्युतीय चुलोहरू प्रयोग गर्ने, विद्युतीय गाडीहरू प्रयोग गर्ने, त्यसको लागि नेपाल सरकारले आवश्यक पूर्वाधारहरू व्यवस्थापन गरिदिने हो भने हामीले भारतलाई पेट्रोलको लागि, डिजेलको लागि, ग्यासको लागि हजुर तपाईँ भनेर जिउ जिउ गुहार्नुपर्छ। र तपाईँलाई याद छ हाम्रो देशमा चाहिँ तपाईँको उखु किसानहरूले मूल्य नपाएर आत्महत्या गर्नुपर्ने अवस्था छ, तर हामी चिनी किन्नको लागि काठमाडौँमा लाइन बस्नुपर्छ। ल हेर्नुहोस् त, चिनी केबाट बन्छ भन्दाखेरि उखुबाट बन्छ। हाम्रो देशका उखु किसानले आत्महत्या गर्नुपर्छ उखु नबिकेर, अनि हामी चिनी किन्नको लागि भारतलाई नमस्ते हजुर गरेर गुहार गर्नुपर्छ। चामल किन्नको लागि भारतलाई नमस्ते हजुर गर्नुपर्छ। हाम्रा देशका कैयौँ खेतहरू, कैयौँ बिघा खेतहरू बाँझो छ भनेपछि हामीले के भन्दाखेरि हाम्रा देशमा उत्पादन गरेनौँ र हामीले आफ्नो स्रोत साधनलाई प्रयोग गरेनौँ। यस कारणले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र अहिले यसरी डामाडोल भइरहेको छ। यसलाई सुधार गर्ने एउटै तरिका भने हामीले आफ्नो उत्पादनलाई प्रयोग गर्ने, नेपाली ब्रान्डलाई माया गर्ने, नेपाली उत्पादनलाई प्रयोग गर्ने र नेपाल सरकारले त्यसलाई चाहिँ ब्रान्डिङ गर्दै अझै प्रोत्साहन दिँदै नेपाली उत्पादनलाई विश्व बजारमा लाने हो भने हाम्रो देशको अर्थतन्त्र फर्किने पक्का छ। र मेयर गोपाल हमालज्यूले धेरै राम्रो काम गरिराख्नु भएको छ। विशेष गरिकन उहाँको यो सोच चाहिँ धेरै मन पर्यो। के मन पर्यो भन्दाखेरि आफ्नो पालिकामा आफ्नो पालिकाभित्रै भएका स्रोत साधनहरूलाई प्रयोग गरिकन अथवा देशभित्रै भएको स्रोत साधनलाई प्रयोग गरिकन पैसा बाहिर जानु नदिने, रोजगारी बढाउने उहाँको धेरै राम्रो सोच छ। तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार जस्तो त्यस्तै कमेन्ट गर्नुहोला र सँगसँगै तपाईँका पालिकाका मेयरहरूलाई पनि र मेरो पालिकाको मेयरलाई पनि अनुरोध छ, तपाईँहरूले पनि यो कुरा राम्रो कुराहरू सिक्नु चाहिँ धेरै राम्रो हुन्छ। यो कुरा त अझ नेपालको प्रधानमन्त्रीले पनि सिक्नुपर्ने हो। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।